नमस्कार सबैलाई, welcome back to Resham Roka Vlogs today again. आज चाहिँ म तपाईहरुलाई थोरै यहाँको आयरल्यान्डको थोरै इतिहासबारे देखाउन गइरहेको छु। जहाँसम्म म यस्तो चाहिँ यहाँको यस्तो छ कि अब मान्छे बिरामी अथवा भएर हुन्छ होला या एउटा कुनै समस्याले होला, यस्तो मान्छेलाई चाहिँ यहाँ बोकेर यस्तो गरेको छ है। भने यहाँ चाहिँ यो चाहिँ यस्तो असङ्ख्य छ। पहिलाको आयरल्यान्डको इतिहास हिस्ट्रीहरू यस्तोहरू देख्न सकिन्छ कि हेर्नुहोस्, हेर्नुहोस्, यो चाहिँ एउटा यहाँको इतिहास बोकेको दृश्य हुन सक्छ। हेर्नुहोस्, यो चाहिँ आयरल्यान्डको इतिहासको कुरा यहाँ फुलहरू चढाएको छ। यहाँ यस्तो छ, यहाँ फुलहरू चढाएको छ। त्यो समयमा मैले हल्का यहाँ बुझेअनुसार पहिला चाहिँ यहाँ चाहिँ एकदम ब्रिटिस युकेले चाहिँ एकदम एट्याक गरेको अरे कि यो ठाउँमा पनि। त्यति बेला चाहिँ यहाँको धेरैजसो मान्छेहरू चाहिँ क्यानाडा, अमेरिका जस्तो ठाउँतिर चाहिँ धेरैजसो यहाँको नागरिक चाहिँ उता पलायन भएको अरे कि। अनि त्यो इतिहासहरू मैले सुनेको थिएँ। लडाइँ चाहिँ बहुत भएको भन्ने मैले बुझेको छु। थोरै अपडेट चाहिँ योभन्दा अगाडि आउला, म्युजियममा पनि देखाइसकेँ तपाईँहरूलाई। अनि हेर्नुहोस्, आज चाहिँ म यो ठाउँमा आएको छु। यहाँ इतिहास भन्ने कुरा चाहिँ यस्तो हुन्छ कि हेर्नुहोस्, अब उता यस्तो छ भने यहाँ उता अब बिरामी मान्छेलाई बोकेको काँधमा हालेको जस्तो छ सङ्केत है। उता फेरि अब कुकुर चाहिँ वेटिङ गरेको छ, उता अवस्था यस्तो छ। अनि हेर्नुहोस् त, अब हरेक देशको आफ्नै इतिहास हुन्छ है, ऐतिहासिक कुराहरू हुन्छ। यहाँको इतिहास चाहिँ यस्तो छ क्या, हरेक देशको आफ्नो आफ्नै इतिहास हुन्छ है। हाम्रो देशको पनि आफ्नै इतिहासहरू छ होइन। अब हामीले इतिहास पढ्यो त्यति बेला चाहिँ कति लडाइँ गरेर है, कतिले बलिदान प्राप्त गरेर एउटा आफ्नो देशको सीमा, आफ्नो देशलाई बचाइरहेको अवस्था हो है। त्यस्तै जस्तो यहाँ पनि आफ्नो देशको लागि है धेरै त्याग गरेको मैले इतिहास बुझेको छु। ल हेर्नुहोस्, त्यो ठाउँमा चाहिँ म आज यसो आउँदा चाहिँ ल हेर्नुहोस्, तपाईँहरूले देखिसक्नुभयो भने त यहाँ यसरी सम्झनु भएको छ, यहाँ फुलहरू राखेको छ, यहाँ फुलहरू राखेको छ। यस्तो छ क्या इतिहास, यहाँको पनि इतिहास छ। आफ्नो आफ्नो देशको आफ्नै देशको आफ्नै इतिहास हुन्छ है। यो चाहिँ एउटा आयरल्यान्डको इतिहास चाहिँ म तपाईँहरूलाई थोरै देखाउन गइरहेको हुँ। जानु सक्नुहोस्, यस्तो छ यहाँको इतिहास। अनि म चाहिँ आज यो समुद्र साइडतिर आएको छु है। समुद्र साइडमा हो यो। यो समुद्रमा चाहिँ कस्तो हुन्छ भने यहाँ बोट एकदम मनोरञ्जन, यहाँ एउटा बोट डुङ्गाहरू हुन्छ है। तर आज चाहिँ मैले देखेको छैन। यहाँ चाहिँ बोट आएर यहाँ चाहिँ इन्जोय गर्ने खालको अवसर हुन्छ कि यस्तो गरेर उतैसम्म छ यो समुद्र। अनि यो गर्दै जस प्रायः जसो टुरिस्टहरू चाहिँ यहाँ चढेर इन्जोय गर्ने ठाउँ हो यो। अहिलेसम्म मैले यहाँ बोट देखेको छैन है। कुनै समय एउटा समय मिल्यो भने म तपाईँलाई त्यो पनि अपडेट देखाउनेछु यो मेरो ब्लग्समा। आज चाहिँ म यस्तो थोरै अपडेट दिन गइरहेको। यस हेर्नुहोस्, यस्तो छ। यो चाहिँ एउटा समुद्र भइहाल्यो है। अनि यसको हरेक साइडमा चाहिँ एउटा कटेजहरू छ, तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ, लन्च गर्नुहुन्छ, जे पनि एभाइलेबल चाहिँ छ यो साइडमा है।
आइल्यान्डको एउटा डब्लिन एरिया हो है। इतिहास बोकेको ठाउँमा चाहिँ एउटा थोरै अपडेट गरौँ न भनेर चाहिँ यो ठाउँमा आएको म, किनभने अब आफूले पनि इतिहास पढिरहेछ है, आफ्नै देशको बारेमा। अनि यहाँको थोरै इतिहासको बारेमा चाहिँ पहिला चाहिँ यस्तो भएको थियो भन्ने चाहिँ यहाँ पहिल्यैदेखि देखेको थिएँ र म आज थोरै यसको बारेमा चाहिँ ब्लग्स बनाउने गइरहेको, जहाँसम्म यहाँहरूलाई मैले देखाउन चाहिँ समुद्र भयो। यहाँ चाहिँ अब डुङ्गाहरू आउने गर्छ, तर आज चाहिँ अफिस आएको छैन। कुनै दिन समय मिल्यो भने त्यो पनि म मेरो ब्लग्समा समावेश गर्नेछु। र यति भन्दै गर्दा चाहिँ एउटा तपाईँहरूले मेरो ब्लग्सलाई हेरेर मेरो युट्युब च्यानल रेशम रोकालाई subscribe, like, comment and share गर्नु नभुल्नुहोला। Stay tuned. Bye bye.